पूरा गर्न पाऊँ भनेर प्राण जाने बेलामा अब अन्त अन्त अवस्थामा आफ्नो पतिदेवलाई जीवित हुँदा हजुरको र मेरो मिलन असम्भव छ, म मर्छु जब मलाई दाह संस्कार गर्छन् त्यति बेला मेरो दाह संस्कार गरेको खरानीमा हजुरले आएर चरण राखिदिनु अनि मलाई आशीर्वाद दिनु, म सेवा गर्न फेरि आउन पाऊँ, म भक्तको सेवा गर्न फेरि आउन पाऊँ, भोकालाई भोजन गराउन म फेरि आउन पाऊँ, अनि तिर्खाएको व्यक्तिलाई पानी पिलाउन फेरि आउन पाऊँ, भजन भक्तिको रसले वञ्चित भएका भक्तहरूलाई प्रेम र दया र करुणाले ओतप्रोत गराउन म फेरि आउन पाऊँ भनेर त्यो भावना राख्दा सोही भावनाको प्रभावले, पतिव्रताको प्रभावले गर्दा, त्यो शक्तिले गर्दा उहाँको फेरि पुनर्जन्म भयो। उहाँलाई तेज कुँवरीको नामले जान्न थालियो। संजोगवश पूर्व जन्मको पतिदेव मेहराज ठाकुर जो देशकाल परिस्थिति र धर्म र सद्गुरुको संगतले सारा भक्तले उहाँलाई प्राणनाथ श्री कृष्णको नामले जान्नुभयो। उहाँको साथमा फेरि उहाँको मिलाप भयो र अन्तमा धेरै वर्षको यात्रा भक्तहरूलाई प्रेम लक्षणा भक्तिको बाटोमा यात्रा गराउँदै गृहस्थ भएका भक्तहरूलाई पनि सन्यास्त जीवन धारण गराउँदै हजारौंको भिडलाई लिएर यात्रा गर्दै गर्दा बाइजुराज महारानी तेजकुँवरीबाट बाइजुराज बन्नुभयो। अन्त अन्त समयमा जब श्री पाँच पद्मावतीपुरी धाम पुग्नुभयो, 12-11 वर्ष लगभग त्यहाँ लीला गरिसकेपछि 11 वर्षको लीलाको अन्तरालमा जब 1751को समय रह्यो, त्यति बेलाको समयमा बाइजुराज महारानीले विचार गर्नुभयो, मेरो प्राणनाथलाई मैले जागनी र धर्मको यात्रामा अहिले सहयोग गरे भने अब उहाँभन्दा पूर्व नै म परमधाम गएर उहाँलाई फेरि उहाँ welcome गर्नको लागि, स्वागत गर्नको लागि म अगाडि नै जान्छु भनेर उहाँले 1751मा आफ्नो शरीरलाई अन्तर्ध्यान गराउनुभयो। सुन्दर साथजी, उहाँ हुनुहुन्छ बाइजुराज। मैले एउटा प्रसंगलाई मात्र लिएर उहाँको प्रसंग अगाडि बढाएँ। समयलाई याद गर्दै अब हजुरहरूको घर जाने जाने अन्तस्करण पनि भइरहेको छ। यति बेला योभन्दा धेरै शब्द बोल्दा हजुरहरूको दिल दिमागले थाम्दैन। हजुरहरूको ध्यान अब घडीतर्फ घरतर्फ लाग्न लागिसकेको जस्तो यो कार्यक्रमको अवस्था मैले देखिरहेको छु। धेरै शब्द नराख्दै त्यस्तो बाइजुराज महारानी शरीरले अन्तर्ध्यान हुनुभएको छ, तर हामी एक एक नारीको भित्र मलाई लाग्छ बाइजुराज महारानीलाई राख्नुपर्छ। हजुरहरू राख्नुहुन्छ कि हुन्न भन्नुहोस्। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। अहिलेको देशकाल परिस्थितिमा यस्तो जोशले बाँच्नुपर्छ, घर र व्यवहारमा मात्र सीमित नभएर धर्मलाई उहाँले जसरी अँगाल्नुभयो त्यस्तै गरी अँगालेर घरमा पति हजुरको घरमा धर्ममा लाग्नु भएको छैन भने बाइजुराज बनेर तेज कुँवरी बनेर घरको पतिलाई धर्म पति बनाउनुपर्छ हजुरहरूले। जस जसको घरमा पति धर्ममा हुनुहुन्न, आज पतिको अगाडि धर्म जोडिन्छ, हजुरको घर मन्दिर बन्छ, हजुरको घरमा श्यामा राधा श्री कृष्णजी आउनुहुन्छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। अरू धेरै शब्द नबोल्दै म मेरो वाणीलाई विश्राम गर्छु। समयभन्दा अगाडि छोड्नु नै राम्रो। समय अनुसार मैले मेरो वाणीलाई पुरा गरेको छु। हजुरहरू सबैलाई यो भाव रहोस्, बाइजुराज महारानी टाढा हुनुहुन्न, हाम्रो अन्तस्करणमा हुनुहुन्छ। यदि धर्मको लागि घरमा लडाईँ गर्नु पर्यो भने बाइजुराज महारानी जस्तो भएर वीरतापूर्वक लडाईँ गर्नुहोस्, प्राण त्याग्नुहोस्, तर धर्म नत्याग्नुहोस्। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। आज हामीले गर्नुपर्ने प्रण यही नै हो। धर्म हाम्रो प्राण हो। प्राण भनेको श्री कृष्ण हो, श्री कृष्ण भनेको प्राणनाथ हो। प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की। एकपल्ट बाइजुराज महारानीको नाममा फेरि जयकार लगाउनुहोस्, बाइजुराज महारानी की। यिनै शब्दको साथमा म मेरो।